असारको 31 गतेबाट ग्रहको सेनापति ग्रह मंगलले राशि परिवर्तन गरेर आफ्नो राशिबाट शुक्रको राशि वृष राशिमा प्रवेश गर्दै हुनुहुन्छ र 31 गते बेलुका 1:02बाट मंगलले राशि परिवर्तन गर्नुहुनेछ। र मंगलको एउटा राशिमा बस्ने समय अवधि भनेको 40 देखि 45 दिनको भित्रमा रहन्छ। त्यो कारणले गर्दा यो समय मंगल भन्ने बित्तिकै जो व्यक्तिहरू साहसी काममा हुनुहुन्छ, जो व्यक्तिहरू आर्मी सेना पुलिसको क्षेत्रमा हुनुहुन्छ, जो व्यक्तिहरू मेसिनरी सामग्री काम गर्नुहुन्छ, जो व्यक्तिहरू ठेक्कापट्टा काम गर्नुहुन्छ, जो व्यक्ति जग्गा जमिनसँग जोडिएको सम्बन्धी काम गर्नुहुन्छ, जो व्यक्तिहरूले जमिनसँग सम्बन्धित जुनसुकै क्षेत्रमा लागेर काम गर्नुहुन्छ, हो यी यस्ता व्यक्तिहरूको लागि राम्रो मानिन्छ। र मंगल भन्ने बित्तिकै हाम्रो शरीरमा भएको ऊर्जा शक्तिको प्रतीक पनि मानिन्छ। जो व्यक्तिहरूको मंगल कमजोरको कारणले गर्दा तपाईँको शरीर पूर्ण रूपमा ठिक हुन सकिरहेको छैन, औषधिले काम गरिरहेको छैन, तपाईँको चाहिँ रोग प्रतिरोधक क्षमता वृद्धि भइरहेको छैन, तपाईँको स्टामिना राम्रो बनिरहेको छैन भने पनि यो मंगलको राशि परिवर्तनले राम्रो बनाइदिनुहुन्छ। अझै एउटा राम्रो संयोग के बन्दैछ भने मंगल र बृहस्पति सँगै बस्दै हुनुहुन्छ र मंगलले त्यो राशिमा प्रवेश गर्दै गर्दा र त्यो बृहस्पतिलाई छोडेर जाँदै गर्दा मंगल र बृहस्पतिको यो जुन कन्जक्सन छ, जुन यो सँगै बसेको एउटा ग्रहको युति छ, हो यसले पनि तपाईँको लागि राम्रो फल प्रदान गर्नुहुनेछ। र यिनै बृहस्पति र मंगलको ग्रहलाई आधार मानेर तपाईँको 45 दिन के कस्तो रहन्छ यो मंगलको राशि परिवर्तनले भन्ने विषयमा चर्चा गर्नेछु। र यो मंगलको राशि परिवर्तनमा सबैभन्दा धेरै 8वटा राशिको लागि राम्रो हुँदैछ भने 4वटा राशिको लागि त्यति धेरै राम्रो बनिरहेको छैन। म 4वटा राशिको लागि अन्तिमसम्म सुन्नुहोला, ती 4वटा राशि कुन कुन हुन्, उहाँहरूको लागि भने के कुरामा सतर्क रहन सकिन्छ, के कुरामा विचार पुर्याउन सकिन्छ, यो विषयमा चर्चा गर्नेछु। सर्वप्रथम चाहिँ 8वटा राशि कुन कुनलाई राम्रो बन्दैछ, के चिज राम्रो हुँदैछ त्यो विषयमा चर्चा गर्नेछु। कार्यक्रममा अगाडि बढौँ। र पहिलो राशि जसलाई यो मंगलको राशि परिवर्तनले राम्रो गर्दैछ त्यो राशि हो मेष राशि। मेष राशि हुनुभएका व्यक्तिहरूको लागि मंगल दोस्रो स्थानमा बस्नुहुनेछ, त्यो पनि बृहस्पतिसँग। त्यो कारणले गर्दाखेरि पनि तपाईँकोमा भोलिको प्रभाव जुन नकारात्मकता बनाउने थियो त्यो बृहस्पतिसँगै बस्ने कारणले गर्दा त्यो राम्रो बनाइदिन सक्नेछ। अचल सम्पत्ति तपाईँको प्राप्त हुन सक्ने हुने खालका योगहरू यो मंगलले बनाइदिन सक्नेछ। तपाईँको जुन सम्पत्ति डुबिरहेको थियो, सम्पत्तिमा जुन सुख भोग गर्न सकिराख्नु भएको थिएन त्यो पनि तपाईँको लागि राम्रो बनाइदिन सक्नेछ भने तपाईँको लागि यो मंगलको दृष्टि पञ्चममा सन्तानको क्षेत्रबाट, अध्ययन अध्यापनको क्षेत्रबाट पनि तपाईँलाई राम्रो मिल्नेछ फल भने तपाईँको प्रेम सम्बन्धहरू पनि सुमधुर बनेर जान सक्नेछ। र यो मंगलको थोरै दृष्टि चाहिँ अष्टम स्थानमा, तर बृहस्पतिको पनि दृष्टि पर्ने कारणले गर्दाखेरि दुःख पीडा समस्याबाट पनि तपाईँको मुक्ति मिल्न सक्ने खालको समय बनिरहेको छ। र तपाईँ जुन प्रब्लममा हुनुहुन्थ्यो त्यो प्रब्लमबाट पनि बाहिर निक्लिन सक्नुहुन्छ। र जो व्यक्तिहरू अझ मंगलसँग सम्बन्धित काम गर्दै हुनुहुन्छ, बृहस्पतिसँग सम्बन्धित काम गर्दै हुनुहुन्छ भने उहाँहरूको पनि लागि राम्रो समय बन्नेछ। र तपाईँको भाग्य परिवर्तनका योगहरू छन्। आर्मी सेना पुलिसमा जागिर ट्राई गरिराख्नुभएका व्यक्तिहरूले आर्मी सेना पुलिसको जागिरहरू प्राप्त गर्न सक्नुहुनेछ भने तपाईँको फसिरहेका धन सम्पत्तिहरू पनि उठ्न सक्नेछ। तपाईँलाई चिट्ठाहरू परे जसरी कतैबाट आर्थिक लाभहरू पनि हुन सक्नेछ र दाम्पत्य जीवन पनि केही हदसम्म सुमधुर बनेर जान सक्ने खालका योगहरू देख्न र बुझ्न सकिन्छ। दोस्रो भाग्यशाली राशि हो वृष राशि। वृष राशि हुनुभएका व्यक्तिहरूको वृष राशिमा नै मंगल र बृहस्पतिको योग बन्ने कारणले गर्दा तपाईँको लागि राम्रो हुँदैछ। तपाईँको मान सम्मानमा वृद्धि हुन सक्नेछ। तपाईँ राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने एउटा राम्रो पद प्रतिष्ठाहरू प्राप्त गर्न सक्ने हुने खालका समयहरू तपाईँको लागि बन्न सक्नेछ। तपाईँको व्यक्तित्वको प्रभाव राम्रो हुनेछ, तपाईँको मान सम्मानमा वृद्धि हुन सक्नेछ, तपाईँको दाम्पत्य जीवन सुमधुर बनेर जान सक्नेछ। र यही मंगलको दृष्टि तपाईँको घर परिवारमा पर्नेछ। बृहस्पतिसँगै बसेर भने तपाईँको घर परिवारमा जुन माहौल बिग्रिरहेको थियो, जुन तनाव भइरहेको थियो, राम्रो बनेर जान सक्नेछ। तपाईँको मनमा जुन अशान्तपन छाइरहेको थियो त्यो राम्रो बनेर जान सक्नेछ। तपाईँको व्यापार बिजनेसमा जुन घाटा लागिरहेको थियो त्यो राम्रो बनेर जान सक्नेछ। अझ तपाईँले जुनसुकै पनि स्कुल कलेजहरू विचार गर्दै हुनुहुन्छ, इन्स्टिट्युटहरू विचार गर्दै हुनुहुन्छ, सेवामूलक क्षेत्रतिर लाग्न खोज्दै हुनुहुन्छ, तपाईँ ठेक्कापट्टाको बिजनेस गर्न सुरु गर्न खोज्दै हुनुहुन्छ होइन, अथवा तपाईँ जुनसुकै मेसिनरी सामान सम्बन्धी कामहरूको व्यापार बिजनेस गर्न सुरु गर्दै हुनुहुन्छ, तपाईँको लागि बेस्ट समय बन्नेछ र तपाईँको लागि लाभ दिन सक्ने खालको योग बन्नेछ। तपाईँ जुन पीडित अवस्थामा हुनुहुन्थ्यो स्वास्थ्यको, त्यसले पनि तपाईँलाई छुटकाराहरू दिलाउन सक्नेछ। मुद्दा मामिला जस्ता क्षेत्रहरूबाट पनि तपाईँ बाहिर निक्लिन सक्ने हुने खालका योगहरू तपाईँको लागि बन्न सक्नेछ र फँसिरहेका धन सम्पत्तिहरू पनि उठ्न सक्ने हुने खालका योगहरू छ। र सबैभन्दा राम्रो तपाईँले ठुलो पद प्रतिष्ठा प्राप्त गर्न सक्नुहुनेछ भने मान सम्मानका योगहरू तपाईको लागि बन्ने, बुझ्ने, देख्न र बुझ्न सकिन्छ। तेस्रो राशि जसलाई राम्रो हुँदैछ त्यो राशि कर्कट राशि। कर्कट राशि हुनुभएका व्यक्तिहरूको लागि भने मंगल र बृहस्पति इन्कम स्थानमा बस्दै हुनुहुन्छ र तपाई साथी सर्कलको कारणले गर्दा तपाईका कामहरू बनेर जान सक्नेछन्। तपाईको दैनिक दिनचर्यामा कुनै न कुनै राम्रा परिवर्तनहरू देखा पर्न सक्नेछन्। जो साथीले तपाईको आर्थिक पक्ष डुबाइराख्नु भएको थियो, नाफा दिइराख्नु भएको थिएन भने त्यो पक्षबाट तपाई बाहिर निक्लिन सक्ने खालको योगहरू बनाउन सक्नेछ। र तपाईको सन्तान पक्षबाट टेन्सनमा हुनुहुन्थ्यो, तनावमा हुनुहुन्थ्यो, सन्तानको अध्ययन बिग्रेर तनावमा हुनुहुन्थ्यो, सन्तानको काम नबनेर तनावमा हुनुहुन्थ्यो, सन्तान नभएर तनावमा हुनुहुन्थ्यो भने पनि यो क्षेत्रबाट पनि तपाईँ बाहिर निक्लिन सक्ने हुने खालका योगहरू छन्। र तपाईँको बोलीको प्रभाव असाध्यै धेरै राम्रो बनेर जान सक्नेछ र तपाईँको अचल सम्पत्तिहरूको किनबेच राम्रो हुन सक्नेछ। धेरै समयबाट बेचबिखन नभइराखेका सम्पत्तिहरू बेचबिखन हुन सक्नेछन्। अनि तपाईँको लागि भने प्रेम सम्बन्धहरू पनि सुमधुर बनेर जान सक्नेछ र विशेषतः तपाईँको दैनिक दिनचर्यामा परिवर्तन आउन सक्नेछ। ऋण, रोग र शत्रुबाट तपाईँ बाहिर निक्लिन सक्ने खालका योगहरू तपाईँको लागि बनाइदिन सक्नेछन्। र तपाईँले जागिर नपाउनुभएका व्यक्तिले जागिर खानुहुनेछ। व्यापार बिजनेस नगर्नुभएका व्यक्तिले व्यापार बिजनेस गर्न सक्ने हुने खालका योगहरू बन्न सक्नेछन्। र विशेषतः यो मङ्गलको राशि परिवर्तनले कर्कट राशि हुनुभएका व्यक्ति जो जागिर खोजिराख्नु भएको छ, जो जागिरमा पदोन्नति खोजिराख्नु भएको छ, जो सन्तान पक्षको राम्रो खोजिराख्नु भएको छ, उहाँहरूको लागि धेरै नै राम्रो बनेर जान सक्नेछ र तपाईँको लागि राम्रो समय छ भनेर भन्न सकिन्छ। अर्को राशि जसलाई यो मङ्गलको राशि परिवर्तनले राम्रो गर्दैछ त्यो राशि हो कन्या राशि। कन्या राशि हुनुभएका व्यक्तिहरूको भाग्यस्थानमा मङ्गल र बृहस्पतिको योग बनेर राम्रो गर्दैछ। तपाईँको बुबाको स्वास्थ्यलाई लिएर तनाव हुनुहुन्थ्यो, तपाईँको भाग्यलाई लिएर तपाईँ तनावमा हुनुहुन्थ्यो, तपाईँको धर्म कर्मलाई लिएर तपाईँ तनावमा हुनुहुन्थ्यो, तपाईँको एउटा चाहिँ श्रीमतीको स्वास्थ्य बिग्रेर तपाईँ तनावमा हुनुहुन्थ्यो। अनि यो सबै क्षेत्रबाट राम्रो बन्न सक्नेछ। तपाईँ विदेश जान नसकेर तनावमा हुनुहुन्थ्यो, विदेशसँग सम्बन्धित काम नबनेर तनावमा हुनुहुन्थ्यो भने यो पनि तपाईँको लागि कामहरू बन्न सक्ने हुने खालको योगहरू छन्। विदेशबाट आर्थिक लाभ हुन सक्ने, विदेशबाट राम्रो योगहरू बन्न सक्ने, विदेशबाट पैसाहरू आउन सक्ने खालको योगहरू तपाईँको लागि बन्न सक्ने, तपाईँका पराक्रमहरू बढेर जान सक्नेछ। तपाईँको घर परिवारमा बिग्रिरहेको माहौलहरू राम्रो हुन सक्नेछ, तपाईँले जागिर पाउन सक्नुहुनेछ। अझ जो व्यक्तिहरू मङ्गल र बृहस्पति जनित काममा लागिराख्नु भएको छ उहाँहरूको लागि धेरै राम्रो समय बनिराखेको छ। र कन्या राशि हुनुभएका व्यक्तिहरूको लागि भाग्यमा रोकिएका चिजहरू प्राप्त हुन सक्नेछन्, अचल सम्पत्तिहरू प्राप्त हुन सक्नेछ, घर परिवारको माहौल राम्रो हुनेछ र विदेशबाट सम्बन्धित कामहरू राम्रो बनेर जान सक्ने खालका योगहरू यो मङ्गलको राशि परिवर्तनमा देख्न र बुझ्न सकिन्छ। अर्को राशि जसलाई मङ्गलको राशि परिवर्तनले राम्रो गर्दै हुनुहुन्छ त्यो राशि हो मङ्गलकै राशि वृश्चिक राशि। वृश्चिक राशि हुनुभएका व्यक्तिहरूको सप्तम स्थानमा मङ्गल र बृहस्पतिको प्रभाव, तपाईँको दाम्पत्य जीवनमा थोरै तनाव भए तापनि तर त्यहाँ बृहस्पतिको प्रभाव पनि पर्ने कारणले गर्दाखेरि चाहिँ के हदसम्म नबिग्रे तापनि थोरै तनाव भए तापनि जस्तो व्यापार बिजनेस राम्रो हुन सक्नेछ, पार्टनरसिपमा गरेका कामहरू राम्रो हुन सक्नेछन्, तपाईँको व्यक्तित्वको प्रभाव राम्रो हुन सक्नेछ, तपाईँको पदोन्नतिका सम्भावनाहरू तपाईँको लागि राम्रो बनाइदिन सक्नेछ, कर्ममा एउटा नयाँ परिवर्तनहरू तपाईँको लागि देखा पर्न सक्नेछ, भोलिका प्रभावहरू राम्रो हुन सक्नेछन्, ठुल्ठुलो पद प्रतिष्ठाहरू तपाईँले पाउन सक्ने हुने खालका योगहरू बनिराखेको छन्, अचल सम्पत्तिहरू किन्न सक्ने, अचल सम्पत्तिहरू जोड्न सक्ने ओर्ने खालका योगहरू तपाईँको लागि बन्न सक्नेछ भने विशेषतः तपाईँको एउटा कर्ममा परिवर्तनहरू देखा पर्न सक्नेछ, जागिरहरूमा तपाईँको परिवर्तनहरू देखा पर्न सक्नेछ, तपाईँको व्यापार व्यवसायहरू फस्टाएर जान सक्नेछ, पार्टनरसिपमा गरेको काम बिग्रिरहेको थियो भने त्यो राम्रो बनेर जान सक्नेछ र तपाईँको लागि पनि राम्रो समय छ भनेर भन्न सकिन्छ। र मङ्गलको राशि परिवर्तनले अर्को एउटा राशि जसलाई राम्रो गर्दैछ त्यो राशि धनु राशि। धनु राशि हुनुभएका व्यक्तिहरूको ऋण, रोग, शत्रुबाट तपाईँ पीडित हुनुहुन्थ्यो, तपाईँको दैनिक दिनचर्या राम्रो नभएर तपाईँ पीडित हुनुहुन्थ्यो, तपाईँले जागिर नपाएर पीडित हुनुहुन्थ्यो भने जागिरहरू पनि पाउन सक्नुहुन्छ, दैनिक दिनचर्याहरू राम्रो बनेर जान सक्नेछ, ऋण, रोग, शत्रुबाट तपाईँ बाहिर निक्लिन सक्नुहुनेछ, भाग्यमा परिवर्तनहरू देखा पार्न सक्नुहुनेछ, सन्तानको कारणले पनि तपाईँको राम्रो बन्न सक्नेछ, देश विदेशका यात्राहरू हुन सक्नेछन्, विदेश सम्बन्धी कामहरू बन्न सक्नेछन्, मान सम्मानमा वृद्धि बनेर जान सक्नेछ, ठुल्ठुलो पद प्रतिष्ठाहरू तपाईँले प्राप्त गर्न सक्ने हुने खालका समय तपाईँको लागि बन्न सक्नेछ। र यो मङ्गलको राशि परिवर्तनले धनु राशि हुनुभएका व्यक्तिहरूको लागि पनि राम्रो गर्दै हुनुहुन्छ। र अर्को राशि जसलाई राम्रो गर्दै हुनुहुन्छ मकर राशि। मकर राशि हुनुभएका व्यक्तिहरूको पञ्चम स्थानमा बसेर बृहस्पति र मङ्गलको प्रभावले तपाईँलाई राम्रो हुँदैछ। विशेषतः तपाईँ एक्सिडेन्टहरूबाट जोगिनु हुन सक्नेछ, तपाईँलाई विशेषतः चोटपटकहरूबाट बाहिर निकालिदिन सक्नेछ, विदेशको यात्राका सम्भावनाहरू छन्, ट्राई गरिराख्नु भएको छ भने साथी सर्कलको कारणले गर्दा तपाईँका कामहरू बनेर जान सक्नेछन्, प्रेम सम्बन्धले तपाईँलाई आनन्द दिन सक्नेछ, सन्तानको क्षेत्रबाट तपाईँलाई आनन्द मिल्न सक्नेछ भने तपाईँका बिग्रिरहेका कामहरू बनेर जान सक्नेछन्, व्यापार व्यवसायहरू फस्टाउन सक्नेछन्, मुद्दा मामिलाबाट पनि तपाईँ बाहिर निक्लिन सक्ने हुने खालका योगहरू तपाईँको लागि देख्न र बुझ्न सकिन्छ। र जसलाई यो मङ्गलको राशि परिवर्तनले राम्रो गर्दैछ र अन्तिम राशि त्यो हो मीन राशि। मीन राशि हुनुभएका व्यक्तिहरूको तेस्रो स्थानमा बनेर यो मङ्गलको प्रभावले राम्रो गर्दैछ। तपाईँको लागि जुन बिग्रिरहेका कामहरू छन् त्यो बन्न सक्नेछ, पराक्रमहरू बढेर जान सक्नेछ। अनलाइन व्यक्ति, जो व्यक्तिहरू अनलाइन सम्बन्धी काम गरिराख्नु भएको छ, जो व्यक्तिहरू विदेशको आर्मीहरूसँग भिड्न खोज्दै हुनुहुन्छ, पुलिसहरूमा हुन खोज्दै हुनुहुन्छ, विदेश जान खोज्दै हुनुहुन्छ, उहाँहरूको लागि राम्रो छ। तपाईँले ऋण नपाएर पीडित हुनुहुन्थ्यो जग्गा जमिन किन्नलाई भने फ्याट्टै ऋणहरू मिल्ने कारणले, काम बन्ने कारणले त्यहाँ तपाईँको लागि राम्रो बनेर जान सक्नेछ। तपाईँ पीडित हुनुहुन्थ्यो त्यो तपाईँको लागि राम्रो बनेर जान सक्नेछ। कतै न कतै फँसिरहेका धन सम्पत्तिहरू बाहिर निक्लिन सक्ने खालको योगहरू छन्। कर्ममा परिवर्तनहरू देखा पर्न सक्नेछ, कामहरू राम्रो बनेर जान सक्नेछ। र तपाईँ अलिकति लोसे प्रवृत्तिको हुनुहुन्थ्यो, साहस ऊर्जा आइरहेको थिएन शरीरमा भने साहस ऊर्जा आउने कारणले गर्दा त्यहाँ राम्रो हुन सक्नेछ। जो व्यक्तिहरू खेलाडी हुनुहुन्छ उहाँहरूको वर्चस्व बढ्न सक्नेछ। जो व्यक्तिहरू आर्मी सेना पुलिसमा हुनुहुन्थ्यो उहाँहरूको वर्चस्व बढ्न सक्नेछ र तपाईँहरूको लागि राम्रो समय बन्न सक्नेछ। र यी आठवटा राशिको लागि यो मङ्गलको राशि परिवर्तनले राम्रो फल लिएर आउँदै हुनुहुन्छ। र यो मङ्गलले जुन चारवटा राशिलाई त्यति राम्रो फल दिँदै हुनुहुन्न, त्यो पहिलो राशि हो मिथुन राशि। मिथुन राशि हुनुभएका व्यक्तिहरूको लागि भने मङ्गल गएर व्यय स्थानमा, खर्चको ठाउँमा बसिराख्नु भएको छ र बृहस्पति पनि ती बसिराख्नु भएको छ। त्यो कारणले गर्दा तपाईँको खर्चमा चाहिँ वृद्धि बन्न सक्नेछ। तर कोही व्यक्तिहरू विदेशमा बसेर खर्च गर्नु भएको छ उहाँको त्यति वृद्धि नहोला, तर अरूको खर्च वृद्धि हुन सक्नेछ। तपाईँको अनावश्यक खर्च हुनेछ, जग्गा जमिनमा लफडा पर्न सक्नेछ, ऋण र रोगको कारणले गर्दा लफडा पर्न सक्नेछ। कतै न कतै ऋण लिनुभएको तिर्न नसक्ने कारणले तपाईँ प्रब्लममा पर्न सक्नुहुनेछ। यी चिजहरूले तपाईँलाई दुःख दिन सक्छन्। यी चिजहरूमा धेरै नै सतर्कता अपनाउनु होला। अन्तिमसम्म सुन्नुहोला, हामी उपाय पनि बताउनेछौँ। र मङ्गलको यो राशि परिवर्तनले अर्को दोस्रो राशि जसलाई राम्रो गर्दै छैन त्यो राशि हो सिंह राशि। सिंह राशि हुनुभएका व्यक्तिहरूको लागि भने केही न केही कर्ममा थोरै दुःख, समस्या, प्रब्लमहरू आउन सक्छ। धेरै मेहनत गर्नुपर्ने, धेरै दुःख गर्नुपर्ने, अपजस कर्म हुन सक्ने हुने खालका योगहरू देखा पर्न सक्छन् तपाईँको लागि, हैन। र कर्ममा तपाईँले मेहनत गर्न नसक्ने कारणले त्यहाँ पनि प्रब्लमहरू देखा पर्न सक्छन्। त्यो कारणले गर्दा तपाईँले पनि सतर्कता, कर्मको हिसाबले धेरै सतर्कता अपनाउनु पर्ने जरुरी छ। र अर्को जसलाई नराम्रो गर्दै हुनुहुन्छ तुला राशि। तुला राशिको एक्सिडेन्टको घरमा गएर बसिराख्नु भएको छ। एक्सिडेन्टका सम्भावनाहरू छन्, चोटपटकका सम्भावनाहरू छन्, समस्यामा फस्न सक्ने सम्भावनाहरू छन्, कतै न कतै प्रब्लममा आउन सक्ने। अझ जेन्ट्सको कुण्डलीमा तुला राशि हो भने तपाईँको श्रीमतीको स्वास्थ्य बिग्रेर त्यहाँ समस्या हुन सक्ने हुने खालको योगहरू तपाईँको लागि बनिरहेछ, त्यहाँ पनि सतर्कता अपनाउनु होला। र अर्को राशि जसलाई नराम्रो बन्दैछ त्यो कुम्भ राशि। कुम्भ राशि हुनुभएका व्यक्तिहरूले घर परिवारको माहौलमा समस्याहरू देखा पर्न सक्छ, मन अशान्त रहन सक्छ, चोटपटकका सम्भावनाहरू बन्न सक्छन्, तपाईँको गाडीहरूबाट तपाईँले केही समस्याहरू झेल्नुपर्ने हुने खालको योगहरू बन्न सक्छन्, आमाको स्वास्थ्य बिग्रेर पीडित हुनुपर्ने अवस्थाहरू आउन सक्छ, घर जग्गा जमिनहरू बेच्ने कारणले गर्दा घरको माहौल राम्रो नहुने कारणले गर्दा समस्याहरू देखा पर्न सक्छन्। सतर्कता अपनाउनु जरुरी छ, ख्याल गर्नु जरुरी छ। र जसलाई मङ्गलको राशि परिवर्तनले नराम्रो गर्दैछ उहाँहरूले भने बृहस्पतिको उपाय गर्नुहोला। बिहिबारको दिन माछा मासु नखानुहोस्, बिहिबारको दिन येल्लो कलरहरू बढी मात्रामा प्रयोग गर्नुहोस्, कसैलाई घिउ दान गरिदिनुहोस्, कसैलाई येल्लो कलरहरू दान गरिदिनुहोस् र ओम ब्रीम बृहस्पतये नमः भन्ने मन्त्रलाई जप गर्दै जानुहोस् र नजिकको कतै गुरुहरूलाई देखाएर बृहस्पतिको जपहरू गराउनु भयो भने पक्कै पनि तपाईँको मङ्गल राम्रो अवस्थामा जान सक्नेछ र तपाईँलाई मङ्गलले राम्रो फल प्रदान गर्न सक्नेछ। र हामीले ल्याएका भिडियोहरू के कस्तो लागिरहेको छन्, यदि मन परिरहेको छ भने हाम्रो च्यानललाई लाइक, सब्सक्राइब अनि कमेन्ट गर्न नबिर्सिनुहोला। अरू पनि यस्तै राशि परिवर्तनहरू लिएर उपस्थित हुने नै छु। बिदा चाहन्छु। हवस् त, नमस्ते।